सबभन्दा बढी दक्षिणा कसले दिन्छ?
जसको श्रीमान विदेशमा छ त्यसैले।
कारण?
श्रीमानलाई विदेशमा काम गर्दा दुःख नहोस् भनेर यता श्रीमतीले शान्ति स्वस्ति लाउँछन्। अब शान्ति स्वस्ति लाएपछि यसो टक्क टिका लाउनु पर्यो।
पर्यो पर्यो।
टिका लायो भने जति भन्यो त्यति पैसा फुत्ता फुत्ता फुत्ता।
ए बाजे, बाजे, एउटा कुरा गरौँ न,
हजुर हजुर, ए गरौँ न त गरौँ।
तिम्रो र मेरो पेसा साटौँ न।
पेसा साटौँ। तिम्रो पेसा के?
चोर चोर
के जो चोर त्यसैको ठुलो चोर। राम राम, साट्दिनँ साट्दिनँ भन, साट्दिनँ भन।
साटु साटु न के, साटु न के, साटु न के, साटु साटु न, साटु साटु न के।
राम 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 राम। ल साट्नु त साटौँ, तर एउटा शर्तमा।
के सर्ट भन ल, भन सर्ट भन।
पहिला तिम्रो र मेरो श्रीमती साटौँ।
ए आमा,
राम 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 राम।
पण्डित गरेर यस्तो कुरा गर्ने लाज लाग्दैन?
किन पण्डितको के हुन्न?
के
ए तिमीहरूलाई तहलाउने दिमाग भनेको आफू त चोर छ, मलाई नि चोर बनाउँदो रहेछ। राम राम राम।
ए पण्डित, यहाँ म चोर बाहेक नि सबै चोरै चोर छन्, यहाँ सबै चोरै चोर छन्। डाक्टर, इन्जिनियर, शिक्षक सब चोरै चोर छन्, हामी चोर बाहेक, बुझ्यौ? कुरा गर्छौ।
ल ल ल, यो नेता त चोर भए मैले माने, अब मानेन भने पनि होटलवालाहरूले कुटिहाल्लान्, मान्नै पर्यो। तर यो मान्छेको ज्यान बचाउने डाक्टर चाहिँ कसरी चोर?
कसरी चोर ल भन
ए डाक्टरलाई मैले चोर भने?
हो नि त।
त।
यी त डाका हुन्, डाका।
ल
आफै अझै
डाक्टर त झन् डाका हुन्।
ए कसरी डाका?
तिमी कहिले बिरामी परेका छौ?
अह
हस्पिटल भर्ना भएको छौ?
छैन छैन छैन।
अह
एकचोटि हस्पिटल भर्ना आउनेलाई सोध, जब हस्पिटल भर्ना हुन्छन् नि, आउँछ डाक्टर, आउँछ नर्स, अनि भन्छ तपाईँलाई ठिक हुँदैछ, तपाईँ सन्चो हुँदैछ तपाईँलाई भन्दै राख्छ राख्छ, जहिलेसम्म त्यो बिरामीको घर र खेत बाँकी रहन्छ नि तहिलेसम्म लुटिरहन्छ। त्यो डाक्टर त चोर हो, चोर।
ल, त्यो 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 पनि माने, ल त्यो पनि माने। अनि बिचरा दिनभरि घोक्रो सुकाई सुकाई यति सानो बच्चादेखि ठुलो पारेर पढाउने लेखाउने त्यो टिचरलाई चाहिँ कसरी किन चोर
त्यही त।
मैले टिचरलाई चोर भने?
भनेको अहिले?
ए यी त कहाँ चोर, यी त किडन्यापर हुन्, किडन्यापर।
ल ल,
अब किडन्यापर कसरी?
स्कुलका टिचर त किडन्यापर हुन त प्राइभेट स्कुलका।
ए कसरी?
के भन्छ?
हाम्रा बच्चाहरूको भविष्यलाई बन्धक राखेर भनेको बेलामा हामी अभिभावकसँग बेलाको बेला फिरौती माग गरेर हाम्रो भविष्य र बच्चाको भविष्य अन्धकार पार्ने ती टिचरहरू त झन् शोषक हुन्, ती त डाका हुन्।
ल
के थाहा छ कुरा गर्छौ यार?
ल ल ल ल, हो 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 रहेछ। त्यसो भए ए चोर अझै पार ठुलो स्वर हो, ठिक।
है
त्यो मान्छेले भनेको कुरा सबै ठिक, तर अरू सबैलाई चोर भन्नुभन्दा पहिला तिमीले त चोर्न रोक्नु पर्यो नि।
त्यही त।
अरे मैले कहाँ चोरेको छु?
ल
मैले गरिबको घर चोरेको छैन। ती रात दिन पसिना बगाउने र एक छाक खाने गरिबको घरमा म कहिले पनि चोरेको छैन। मैले चोरेको छु ती शोषकको घर चोरेको छु, जसले गरिबको पसिना लुटेको छ, त्यस्ता लुटेराको घर मैले लुटेको छु, अन्यथा घर लुटेको छैन। बुझ्यौ? डाक्टर, ठेकेदार सब चोरै चोर हुन्। बलभद्र कुमार र भीमसेन थापाले आर्जेको मुलुक हो, भक्ति थापाले आर्जेको मुलुक हो, यो कसैको बाबुको सम्पत्ति होइन।
हो, पक्कै पनि हाम्रा पुर्खाले आफ्नो तरबारको भरमा जितेर जोगाएर राखेको यो देश हो। त्यसैले देश हाँक्न हिँडेका हे अगुवाईहरू हो, साँच्चै नै यो देशलाई सही दिशामा हाँक्ने हो भने चारैतर्फबाट देशलाई भ्रस्टाचार गरी खोक्रो नपार, बर्बाद नपार। जनताको छोराछोरीले रुवाएर कमाएको सम्पत्तिले के तिमीहरूका छोराछोरीको आँसु पुस्न सक्छ, या आयु बढाउन सक्छ, या यमराजलाई पनि घुस दिएर तिमीहरू चिरञ्जीवी हुन सक्छौ? होइन भने जनता जनार्दन जहिले पनि सधैँ माथि हुन्छ, माथि फर्केर थुक्दा थुक फर्केर तिमीहरूकै मुखमा पर्ला।
यो देश तिमी हाम्रै हो। यो देशमा तिमी हाम्रै आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू बस्छन्। रगतको होली खेलेर लिएर आएको यो प्रजातन्त्र, कति आमा बाबुको काख रित्याएर ल्याएको यो प्रजातन्त्र, छोराछोरीलाई टुहुरो बनाएर लिएर आएको यो प्रजातन्त्र, कति चेलीको सिउँदो पखालेर ल्याएको यो प्रजातन्त्र। यो प्रजातन्त्रमाथि खेलबाड नगर, खेलबाड नगर।
खबरदार, देशमाथि खेलवाड नगर। यदि जनता जागे भने तिम्रो चेलीको सिन्दुर पनि मेटिनु सक्छ, तिम्रो कोख पनि बाँझो रहन सक्छ। खबरदार, यदि।